जय मसीह।
जय मसीह।
जय मसीह। अलिअलि मिलेर बसिदिनु होला, ताकि पछि आउने मानिसलाई पनि स्थान मिल्न सकेको होस्। आउनुहोस्, आउनुहोस्, नलजाइकन आउनुहोस्।
अगाडि बस्नु न।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजनाले आँखालाई बन्द गर्दै सङ्गतिको लागि र यो सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँ प्रभुको समीपमा, तपाईँको चरणमा हामी आउँदछौँ र हामी आफैलाई तपाईँको चरणमा हामी ल्याउँदछौँ प्रभु, किनकि तपाईँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो बलियो किल्ला चाहिँ तपाईँ हुनुहुन्छ। जसो भजन सङ्ग्रह 91 भने जस्तै प्रभु, तपाईँ नै हुनुहुन्छ हाम्रो सबै थोकहरू प्रभु। त्यसकारण आज हामी तपाईँको समीपमा आएका छौँ, तपाईँको चरणमा आएका छौँ प्रभु। अनि हामीलाई तपाईँको अनुग्रहमा राख्नुहोस्, तपाईँको निगाह र कृपामा हामीलाई राख्नुहोस् प्रभु। हामी धन्यवाद दिँदै तपाईँको चरणमा आउँदछौँ र यो सम्पूर्ण सङ्गतिलाई, यो सम्पूर्ण सेवालाई तपाईँको हातमा हामी सुम्पर्दछौँ प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभु हाम्रो साथमा भइदिनुहोस् र तपाईँको आत्माको अगुवाई र तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् प्रभु। सञ्चालन गर्ने छोरीको साथमा हुनुहोस्, अनि वर्सिप गर्ने तपाईँको दासको साथमा, अनि वचन बोल्ने तपाईँको दासको साथमा, सबैजनामाथि तपाईँको आत्माको अगुवाई र त्यो उपस्थितिमा डोर्याउनु भएको होस् प्रभु, म बिन्ती अनि प्रार्थना गर्छु। अनि जतिजना बाटोमा आउँदै हुनुहुन्छ प्रभु, ती सबैजनालाई तपाईँको सुरक्षाले ढाकिकन तपाईँ परमेश्वरले यो स्थानसम्म ल्याइ पुर्याउनमा सहायता गरिदिनु भएको होस्। र जतिजना हामी छौँ, प्रत्येकलाई प्रभु तपाईँसँगको सङ्गतिमा प्रभु, तपाईँसँगको भेटमा प्रभु एकाग्र भएर तपाईँसँग सँगै हिँड्नलाई हामीलाई सहायता अनुग्रह र अगुवाई गर्नुभएको होस् प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति प्रभु, तपाईँको अनुग्रहमा र कृपामा हामीलाई डोर्याउनुहोस् र सबै कुरामा तपाईँ परमेश्वरले सहायता अनुग्रह गरिदिनु भएको होस् पिता। धन्यवाद तपाईँ परमेश्वरलाई सम्पूर्ण कुराको निम्ति। जतिन्जेल हामी रहनेछौँ प्रभु, तपाईँको आत्माको अगुवाई र उपस्थितिमा रहनलाई सहायता गरिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन।
आउनुहोस्, हामी विश्वासको सारलाई पढ्नेछौँ। म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
एक परमेश्वर सर्वशक्तिमान पिता,
एक परमेश्वर सर्वशक्तिमान पिता,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि,
अनि उहाँका एकलौते पुत्र,
अनि उहाँका एकलौते पुत्र,
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा,
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो,
जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो,
जो क्रुसमा टाँगिनुभयो,
जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, अनि गाडिनुभयो,
मर्नुभयो, अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो,
तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो,
स्वर्गमा चढी जानुभयो,
स्वर्गमा चढी जानुभयो,
अनि सर्वशक्तिमान परमेश्वर पिताको,
अनि सर्वशक्तिमान परमेश्वर पिताको
दाहिने हातपट्टि बस्नुभएको छ,
दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ
जहाँदेखि उहाँ, जिउँदा र मरेकाहरूको न्याय गर्नलाई,
जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
फेरि आउनुहुनेछ। म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि,
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि,
पवित्रहरूको सङ्गतिमाथि,
पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि,
शरीरको पुनरुत्थानमाथि
र अजम्बरी जीवनमाथि।
र अजम्बरी जीवनमाथि।
आमेन।
आमेन।
हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। फेरि पनि यो समय म गर्छु।
आउनुहोस्, हामी कोरसहरू छोडिकन भजन जानेछौँ। हामी भजन नम्बर 506 को भजन गाउनेछौँ यस समय। तिमीहरूले भागे झैँ भन्ने भजन गाउनेछौँ यस समय। 506।
अनि यो संसारमा भएको मानिसहरूलाई चिनाउन, येशू चिनाउन अनि हाम्रो काम हो कि कसको काम हो?
हाम्रै काम हो।
यसमा भने जस्तै हाम्रा मानिसहरू होइन येशू ख्रीष्टलाई नपाइकन मृत्युहरूमा परिरहेका छन्। त्यसको मतलब हाम्रो सुसमाचार कम भएको छ है। हामी कतिजनाले सुसमाचार सुनाउन अलि लजाउँछौँ है, हामी त्यसो गर्नु भएन है, किनभने यसमा भनेको छ परमेश्वरको सुसमाचार सुनाउनु पर्नेछ। अनि हरेक मानिसलाई अनि परमेश्वरमा विश्वास गरेर अनि विजय अनि जीवन दिने काम चाहिँ हाम्रो हो। आमेन। आउनुहोस्, हामी त्यसै गरी अर्को भजन पनि गाउनेछौँ। 359, 359। यसमा भने जस्तै म हुँ एउटा रित्तो भाँडो है, अनि फुस्रो माटोले बनेको। अनि परमेश्वरले नै हामीलाई काटी कुटी छापी अनि असल भाँडो बनाउनु भएको छ, ताकि हामी उहाँको असलता प्रशंसा गर्न सकोस् भनेर हामी यो भजन पनि गाउनेछौँ।
जानेछौँ। अनि प्रशंसाको लागि चाहिँ म यो समय मेरो श्रीमानलाई दिन चाहन्छु, उहाँले अगुवाई गरिदिनुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ, हामी प्रभुलाई प्रशंसा गर्नेछौँ। हुन्छ, हामी सक्नेहरू सबैजना आफ्नो स्थानमा उठ्नेछौँ। सक्नुहुन्छ नि है उठ्नलाई? यदि तपाईँहरूलाई गाह्रो भइराखेको छ भने, तपाईँहरूलाई समस्या छ भने तपाईँहरू बसेरै प्रभुको प्रशंसा गर्न सक्नुहुन्छ। हामी एउटा घटना हेर्नेछौँ बाइबलमा। थाहा छ, येशूलाई क्रुसमा टाङ्नुभन्दा अगाडि पिलातसले एउटा छनौट राखिदिए, चोइस। को को बिचमा थाहा छ? येशू र बारब्बा बिचमा। को बिचमा? येशू र बारब्बा बिचमा चाहिँ मानिसहरूको बिचमा चाहिँ पिलातसले के गरे? छनौट राखिदिए। तिमीहरूलाई येशू चाहिन्छ कि बारब्बा भन्दाखेरि मानिसहरूले कसलाई छनौट गरे? कसलाई?
बारब्बालाई।
बारब्बालाई। बारब्बा अनि येशूलाई छनौट गर्नुमा पनि के थियो? परमेश्वरको एउटा उद्देश्य थियो। बाइबलले नै सुरुदेखि अगमबाणी गर्छ। तर मुख्य भन्न खोजेको कुरा चाहिँ बारब्बा भनेको चाहिँ त्यसको नाममा पनि एउटा अर्थ छ। थाहा छ? ग्रिक भाषामा हामीले हेर्ने हो भने बार भनेको छोरा, अब्बा भनेको के हो? पिता। बार भनेको छोरा, अब्बा भनेको पिता। कसको? पिताको छोरा भन्ने जनाउँछ, पिताको छोरा। तर बारब्बा कस्तो थियो? कस्तो थियो?
बाघे
चोर, डाकु, हैन, मान्छे मार्ने हत्यारा, यस्तो किसिमको व्यक्ति थियो।
त्यस्तो त होइन,
अनि अर्को व्यक्ति एकजना को हुनुहुन्थ्यो?
त्यस्तो हो त होइन।
येशू।
बारब्बा।
येशूलाई अगाडि राखेको थियो होइन छनौटको लागि। येशू चाहिँ कसको पुत्र हुनुहुन्थ्यो? परमेश्वरको पुत्र। बाइबलले त्यही भन्छ होइन, येशू को हुनुहुन्छ? परमेश्वरको पुत्र। अनि बारब्बा मानिसको छोरो थियो। त्यसको नामको अर्थ पिताको छोरो। तर हामीले हेर्ने हो भने मानिसहरूले कसलाई छनौट गरे? चोर, डाकु अनि हत्यारालाई छनौट गरे। तर येशू ख्रीष्ट के हुनुहुन्थ्यो? निर्दोष हुनुहुन्थ्यो। यसको मतलब परमेश्वरको योजना के थियो? तिमीहरू हत्यारा भइकन पनि, तिमीहरू दोषी भइकन नि मैले कसलाई अर्पण गरेको छु? मेरो निर्दोष छोरालाई तिमीहरूको निम्ति अर्पण गरेको छु। मेरो छोराको साटोमा अब कसले स्वतन्त्र पाएको छ? मानिस जातिले स्वतन्त्र पाएको छ। यसको अर्थ परमेश्वरले चाहिँ के देखाउँदै हुनुहुन्थ्यो? अब चाहिँ तिमीहरू जस्तो भए तापनि तिमीहरूले ममा विश्वास गरेको कारणले अब तिमीहरू के भएका छौ? स्वतन्त्र भएका छौ। चाहे तिमीहरू जस्तो होस्, हत्यारा होस्, चोर होस्, डाकु होस्, नराम्रो काम व्यभिचारी होस्, जस्तो सुकै भए पनि अब के भएको छौ? तिमीहरू मेरो पुत्रको बलिदानद्वारा के भएका छौ? स्वतन्त्र भएका छौ भनेर चाहिँ परमेश्वर यो कुरा जनाउँदै हुनुहुन्थ्यो मानिसहरूको बिचमा। आमेन, आमेन।
आमेन।
आज उहाँको पुत्रद्वारा चाहिँ हामी के भएका छौँ? स्वतन्त्र भएका छौँ। आउनुहोस्, यो समय हामी उहाँलाई धन्यवाद दिनेछौँ। जे काम हाम्रो जीवनमा अनि हामी मानिसहरूको जीवनको निम्ति उहाँले गर्नुभयो, त्यो स्वतन्त्रताको निम्ति यो समय हामी उहाँलाई धन्यवाद दिनेछौँ। हुन्छ, हामी यो समय 8 नम्बरको भजनलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सबैजना आँखा बन्द गर्दै महान ईश्वर भन्ने भजनलाई गाउँदै हामी प्रभुलाई प्रशंसा गर्नेछौँ।
आफ्नो अनुग्रहमा डोर्याउनु हुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
यहाँ सुन न, मामाले के भन्छ, मामाले के भन्छ सुन, मामाले के भन्छ पहिला सुन न, मनी मात्रै मनी।
धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद येशू। सारा आदर तपाईँ प्रभुलाई नै दिँदछौँ प्रभु।
मामाले के भन्छ मामाले के भन्छ भने अगाडि बजारको काम हुँदैन, अगाडि बजारको पछाडि पछाडि मान्छेले हेरेर
सम्पूर्ण त्यो केवल अनि केवल तपाईँ प्रभुलाई प्रशंसा भएको होस्। मेरो सारा हृदयले, मेरो सारा प्राणले अनि मेरो सारा समय सबै प्रभु तपाईँ परमेश्वरको आराधना आज हामी गर्दछौँ प्रभु।
निशा मान्छेले चाहिँ निशा हो, निशा हो, निशा हो।
हाम्रो सास रहन्जेलसम्म पनि प्रभु तपाईँ परमेश्वरको जीवनभरि तपाईँ परमेश्वरलाई महिमा दिने आज आउनेछ प्रभु। ओ हालेलुया येशू, धन्यवाद गर्दछौँ पवित्र परमेश्वर प्रभु।
छोटो निशा हो।
आज जसरी दाउदले चाहिँ प्रभु तपाईँ परमेश्वरमा आज म चाहिँ तपाईँ प्रभुको दोस्रो त्यो ढोकाको, मन्दिरको ढोकाको ढोकी हुनको निम्ति म चाहन्छु भनिकन भनेका थिए। आज प्रभु साँच्चै नै आज हामी पनि प्रभु तपाईँ परमेश्वरको महिमा अनि आराधना गर्नको निम्ति हरेक समय चाहिँ प्रभु तत्पर हुँदै प्रभु तपाईँको खोजी आज हामी गर्दछौँ प्रभु, र तपाईँलाई धन्यवाद दिनको निम्ति हामी आउँदछौँ।
तपाईँ हाम्रो सृष्टिकर्ता, हामीलाई बनाउनु हुने एकमात्र जीवित परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन।
तपाईँ प्रभुको त्यो चरणमा हामी आएका छौँ प्रभु। धन्यवाद भन्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु तपाईँको मसले आज हामी प्रत्येकलाई भर्नुहुने प्रभु, आज पवित्र आत्माको आगोले एक एकमाथि अभिषेक गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हामी नहुने
हामी धन्यवाद भन्दछौँ तपाईँ परमेश्वरलाई।
तपाईँलाई धन्यवाद।
ओ हालेलुया येशू, ओ हालेलुया येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा दिँदछौँ येशू। आज तपाईँ मात्र हुनुहुन्छ हाम्रो असल मित्र अनि हाम्रो असल बुवा तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ, जसले चाहिँ आज हाम्रो निम्ति हरेक समय असलै सोच्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँलाई धन्यवाद। हाम्रो हृदयको गहिराइदेखि हामी तपाईँको नाउँमा उचाल्छौँ, किनभने तपाईँको नाउँ हरेक नाउँहरूभन्दा उच्च छ प्रभु।
प्रभु, हाम्रो निम्ति सधैँ राम्रो चिजहरू सोच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति प्रभु सही बाटोहरू देखाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, जसले चाहिँ आज हाम्रो कहिले अनि कहिले जिताउनु भएन, तर हरेक समय हिँडिरहने तपाईँ प्रभुले चाहिँ देखाउनु भयो प्रभु।
धन्यवाद। हालेलुया, हालेलुया। येशू, सबै कुराका लागि, सबै कुराका मालिक तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यो प्रेमले भरिएको त्यो हृदय आज हामीमाथि प्रकट गराउनु भयो प्रभु।
हरेक कुराका लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद भन्दछौँ प्रभु। ओ हालेलुया। या खाना बाबा बाबा या खाना दो या ला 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 ला। अनि तपाईँ परमेश्वरले आज जसरी यो संसारलाई प्रेम गरिकन प्रभु आफ्नो एकलौते पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो, ताकि हामी मानव जाति चाहिँ प्रभु तपाईँमा चाहिँ उद्धारको जीवन पाओस् र तपाईँ परमेश्वरमा चाहिँ छुटकारा पाओस् अनि तपाईँ परमेश्वरमा चाहिँ प्रभु अनन्तताको जीवन पाओस् भन्ने हेतुले प्रभु आज हामीलाई चाहिँ तपाईँ प्रभुले चुन्नुभयो, छान्नुभयो अनि तपाईँ परमेश्वरको त्यो सन्तान हुने अधिकार आज हामीलाई दिनुभएको
तापनि तपाईँ नै हुनुहुन्छ, केवल तपाईँ येशू हुनुहुन्छ हाम्रो जीवनको हरेक पल अनि हरेक समयमा तपाईँ हुनुहुन्छ। जहाँ रहे तापनि, जहाँ गए तापनि तपाईँ हाम्रो साथै रहनुहुने परमेश्वर। हामी तपाईँको नजरबाट भाग्न सक्दैनौँ प्रभु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सदैव देख्नुहुन्छ अनि सदैव सुन्नुहुन्छ प्रभु।
येशू धन्यवाद दिँदछौँ येशू, धन्यवाद येशू, तपाईँ
साँच्चै प्रभु तपाईँलाई धन्यवाद, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद
परमेश्वर भइकन प्रभु, आज आफ्नो उपस्थिति, आफ्नो उपस्थिति आज हाम्रो बिचमा टुङ्ग्याउनु हुने प्रभु, अनि हाम्रो बिचमा हिँड्नु गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
येशू।
आज तपाईँको उमेर हुँदै पनि प्रभु, हाम्रा हरेक अपराधहरूलाई क्षमा गरिदिनु भयो, धन्यवाद भन्दछौँ।
हालेलुया। सबै कुराको लागि धन्यवाद दिँदछौँ।
ओ अनगिन्ती बार तपाईँ धोइकन पखालिकन प्रभु, येशूले बगाउनु भएको रगतले आज तपाईँ ढाक्नुभयो प्रभु, धन्यवाद दिँदछौँ येशू।
जसै प्रभु सानो बालकको आवाज बाउआमाले सुन्न चाहे जस्तै तपाईँ पनि हाम्रो आवाज सुन्न चाहनुहुन्छ।
ओ हालेलुया येशू, धन्यवाद येशू।
मेरो छोरो अनि मेरो छोरी कहिले मसँग बोल्छ भनी प्रभु पर्खिरहनुहुने तपाईँ परमेश्वर हो। कहिले मेरो नजिक आई मसँगै बस्छ भनी प्रभु खोज्नुहुने तपाईँ परमेश्वर, तपाईँलाई धन्यवाद।
आमेन, हालेलुया येशू।
सबै कुराको लागि धन्यवाद दिन्छु।
मेरो हृदयलाई प्रभु तपाईँ परमेश्वरमा ल्याउँदछु। मैले दिन सक्दैन प्रभु, मैले दिन सक्दिनँ। ओ हालेलुया येशू।
हालेलुया।
मेरो हृदयलाई लिएर आएको छु प्रभु, यो समयमा मैले चढाउन सक्ने, मैले दिन सक्ने प्रभु, मेरो ओठबाट
येशू तपाईँ चाहिँ आउनुहोस्, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँ सधैँ हुनुहुन्छ, हिजो, आज अनि भोलि सधैँ रहनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हालेलुया। ओ धन्यवाद। तपाईँ अनन्तकालदेखि अनन्तकालसम्म रहनुहुने परमेश्वर, तपाईँ जीवित परमेश्वर, जसले हामीलाई पनि आफैसँग जीवित बनाउनुभयो। धन्यवाद तपाईँलाई, जसले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि आफ्नै आत्मा हामीमा राखिदिनु भयो। प्रभु, धन्यवाद तपाईँलाई, सबै कुराको लागि धन्यवाद। हामीलाई गर्नुभएको त्यो प्रेमको निम्ति धन्यवाद, जो कोही नहुँदा हाम्रो सामु रही अनि तपाईँको त्यो प्रेमले भन्दछ, म चाहिँ तेरो साथमा, म तँलाई अरूले भन्दा पनि धेरै माया गर्छु भनेर भन्नुहुने तपाईँ परमेश्वर, हामीलाई कहिले नछोड्नुहुने अनि कहिले नत्याग्नुहुने, जब हामी एक्लो हुन्छौँ हाम्रो साथमै खडा हुनुहुने तपाईँ परमेश्वर। धन्यवाद प्रभु, तपाईँको त्यो प्रेमको निम्ति अनि तपाईँको त्यो अनुग्रह अनि तपाईँको त्यो कृपाको निम्ति, जो हाम्रो निम्ति सदैव अनि पर्याप्त छ।